रहर हो मलाई, तिम्रो आधरमा रम्ने चाह हो मलाई, भन के मन्जुरी छ, भन के मन्जुरी छ।
यो मिठो गीतसँगै नमस्ते नेपालको यो चौतारीमा सम्पूर्ण मित्रहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ। हामी रहेका छौँ नमस्ते नेपालको यो कार्यक्रम साझा चौतारीमा रहेका छौँ। सम्पूर्ण मित्रलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ।
म बोल्दैछु अहिले हाल टक साइन काइको साइलाइनमा र आजको कार्यक्रम रहेको छ हामीले अन्ताक्षरी र एकल गायनलाई हामीले जोडेका छौँ आजको दिनमा। भनेदेखि सम्पूर्ण साथीहरू धेरै धेरै ठाउँबाट आउनुभएको सम्पूर्ण मित्रहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दै विश्व दुलालको पाँचवटाको छड्के सलाम, दशमलवको नमस्कार भन्दै आजको कार्यक्रममा सम्पूर्ण मित्रलाई हार्दिक स्वागत गर्दछु। तपाईँहरू हुनुहुन्छ अहिले रेडियो प्रयासमा र रेडियो प्रयास सुन्ने मित्रहरूलाई पनि न्यानो अभिवादन। र आजको कार्यक्रममा अगाडि बढाउनका लागि मलाई साथमा साथ दिन र हातमा हात दिनको लागि जमुनाजी तयारीका साथ आइसक्नु भएको छ भने हाम्रो कार्यक्रमलाई प्रत्यक्ष ब्रोडकास्टको लागि नमस्ते नेपालको तर्फबाट वन्दना सेनाजीले तयार गरिसक्नु भएको छ भने त्यसै गरी आजको कार्यक्रमलाई प्राविधिक संयोजक पनि मित्र नै हुनुहुन्छ वन्दना सेनाजी र अपरेटिङ उहाँले नै गरिराख्नु भएको छ। र आजको कार्यक्रममा अगाडि बढाउनुभन्दा अगाडि म जमुनाजीलाई कार्यक्रममा स्वागत गर्छु। जमुनाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद विश्वजी। लगायत नमस्ते नेपाल साझा चौतारीमा पाल्नुहुने मित्रहरूमा म जमुना सापकोटाको न्यानो न्यानो अभिवादन साथै नमस्कार गर्दछु। साथीहरू, सदाको चाहिँ आज बुधबार हामीहरू हजुरहरूको सामु कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। प्लिज हजुरहरू म्युटमा बसिदिनु होला र कार्यक्रम अगाडि बढाउनुको लागि विश्वजी म हजुरलाई नै आग्रह गर्दछु, अगाडि बढ्नुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद। र आजको कार्यक्रममा सम्पूर्ण मित्रहरूलाई जानकारी दिन चाहन्छौँ, हाम्रो कार्यक्रम रहेको छ अन्ताक्षरी। अन्ताक्षरी खेल्नको लागि सविता अधिकारीजी पनि तयारीका साथ आइसक्नु भएको जानकारी पाएको छु भने त्यसै गरी सोभिता विमलीजीले पनि म तयारी छु भनेर पहिला नै दिइसक्नु भएको छ। त्यसले गर्दाखेरि साथीहरू तयारी साथ आउनुभएको साथीहरूलाई हामीले स्वागत गर्नु नै पर्छ। र यो सँगसँगै यहाँ केटा साथीहरूलाई पनि मैले खोज्दैछु, जो साथीहरू तयारी हुनुहुन्छ सोभिता विमलीजीसँग र सविता अधिकारीजीसँग अन्ताक्षरी खेल्ने साथीहरूले भटाभट नाम दिनुहोला। म कार्यक्रममा हामीले उहाँलाई स्वागत गर्नु नै पर्छ। र त्योभन्दा अगाडि नमस्ते नेपालको बारेमा तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। यो नमस्ते नेपाल हाम्रो चाहिँ एकदमै शुद्ध पारिवारिक वातावरणमा र सम्पूर्ण साथीभाइहरूको दुःख सुखको भारी बिसाउने चौतारी नमस्ते नेपालको यो साझा चौतारीमा हामी रहेका छौँ। यो आवाज टक साइन काइको साइलेन्टबाट विश्व दुलालको फेरि पनि र आजको कार्यक्रममा सहयोग गर्ने मित्र जमुना सापकोटा, त्यसै गरी हाम्रो कार्यक्रमलाई ब्रोडकास्ट गर्ने मित्र वन्दना सेनाई पनि हामी र हाम्रो सम्पूर्ण युनिटहरूले सम्पूर्ण मित्रहरूलाई स्वागत गर्नैपर्छ। र जो साथीहरू अहिले तयारीका साथ हुनुहुन्छ र हामीलाई जो लेडिज मित्रहरूको दुईजनाको नाम आइसकेको छ उहाँहरू अन्ताक्षरी खेल्नलाई र अन्ताक्षरी खेल्नको लागि सोभिता विमलीजी तयारीका साथ आइसक्नु भएको छ भनेदेखि त्यसै गरी सविता अधिकारीजी पनि तयारी साथ हुनुहुन्छ। यदि जेन्ट्स मित्रहरू जो तयारी हुनुहुन्छ एकदमै जानकारी दिनुहोला र हामी तपाईँहरूलाई धन्यवाद का साथ कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यति भन्दा भन्दै म सबैभन्दा पहिला सोभिता विमलीजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सोभिताजी, कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर नमस्कार विश्वजितजी, हजुरलाई धेरै धेरै धन्यवादका साथ नमस्कार पनि र जमुनाजीलाई पनि नमस्कार। आज म एकल मात्रै गाना गाउँदा के हुन्छ होला?
तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ आज, किनभने हामीसँग अहिलेसम्म कुनै पनि मित्रहरूको नाम आइ नसकेको भएर तपाईँलाई मैले यो अनुमति दिन चाहन्छु। तर प्रायः जसो हामीले चाहिँ आजलाई चाहिँ आजको दिनमा चाहिँ धेरै चाहिँ हामीले अन्ताक्षरी र थोरै चाहिँ एकल गायनलाई लिनेछौँ र साथीहरूको लागि र रेडियो प्रयासमा अबको आवाज रहनेछ सोभिता विमलीजीको। प्लिज सुरु गर्न सक्नुहुनेछ।
हवस् त धन्यवाद। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुभएका सम्पूर्ण साथीभाइहरूलाई मेरो न्यानो अभिवादनका साथ मेरो नमस्कार। र मैले आज एउटा गाना लिएर आएको छु। के सोचेथे जिन्दगीमा के के भयो आज, के सोचेथे जिन्दगीमा के के भयो आज, एकाएकै आँधी चल्यो दिउँसै पर्यो रात, के सोचेथे जिन्दगीमा के के भयो आज, एकाएकै आँधी चल्यो दिउँसै पर्यो रात, के सोचेथे जिन्दगीमा के के भयो आज। चन्द्र जस्तो तिम्रो मुहार आँखा वरिपरि, चन्द्र जस्तो तिम्रो मुहार आँखा बिर्सौँ भने पनि आँसु झरी झरी, के सोचेथे जिन्दगीमा के के भयो आज, एकाएक आँधी चल्यो दिउँसै पर्यो रात। माया तिमीले सस्तो ठान्यौ खरानीको भर, माया तिमीले सस्तो ठान्यौ खरानीको भर, धोका दियौ जिउँदै मार्यो बाँकी के रह्यो र, धोका दियौ जिउँदै मार्यो बाँकी के रह्यो र, के सोचेथे जिन्दगीमा के के भयो आज, एकाएक आँधी चल्यो दिउँसै पर्यो रात, के सोचेथे जिन्दगीमा। माटोमा मिल्नु न हो मानिसको सारा, माटोमा मिल्नु न हो मानिसको सारा, जे जे भयो जिन्दगीमा माया नमार, माया नमार, माया नमार, माया नमार। हवस् त, हजुरहरूले म्युट बन्द गरेर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवादका साथ हजुरहरूदेखि बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सोभिता बिमालीजीलाई। उहाँ हुनुहुन्थ्यो इजरायलबाट र रेडियो प्रयासमा तपाईँहरू पनि यसै गरी प्रस्तुति दिन चाहनुहुन्छ भनेदेखि हामीलाई सम्झनुहोस्। हाम्रो ठेगाना रहेको छ नमस्ते नेपालको स्काइप आइडी namaste.nepal79 मा एड रिक्वेस्ट पठाएर तपाईँहरू पनि प्रत्यक्ष रूपमा भाग लिन सक्नुहुन्छ। तपाईँको आफ्नै आवाजमा रेडियो प्रयासमा सुन्न सक्नुहुनेछ। रेडियो प्रयास सुन्नको लागि www.radioprayas.com unlock गर्न चाहिँ नभुल्नुहोला। आज हामी रहेका छौँ कार्यक्रम अन्ताक्षरीमा। यदि अन्ताक्षरी खेल्ने साथीहरू मात्रै भएन भने मात्रै तपाईँहरूलाई गीतको लागि पालो दिनेछौँ। सोभिता बिमालीजीलाई मैले पालो दिएको, उहाँ पहिलो मित्र हुनुहुन्थ्यो, त्यसै भएर। तर साथीहरू अन्ताक्षरीको लागि तयारी भएर आउनुहुन म विनम्र अनुरोध गर्दछु। र अहिले कार्यक्रममा अन्ताक्षरी खेल्नको लागि सुकु मिलनजी तयारीका साथ आइसक्नु भएको जानकारी प्राविधिक मित्रले दिइसक्नु भएको छ भनेदेखि त्यसै गरी यहाँ स्विटी भनेर आइराख्नु भएको छ र स्विटीलाई भन्दाखेरि नि मैले यहाँ नाम देखेको छु इन्दिरा केसीजीलाई। उहाँले म तयारीका साथ छु भनेर भन्नुभएको छ अन्ताक्षरीको लागि। साथीहरूले आफ्नो नाम शुद्ध गरेर राखिदिनु हुन विनम्र अनुरोध गर्छु। कार्यक्रममा स्वागत गर्न चाहन्छु सुकु मिलनजीलाई। सुकुजी नमस्कार।
हजुर विश्वजी नमस्ते। विश्वजी लगायत सम्पूर्ण नमस्ते नेट परिवार र सम्पूर्ण रेडियो प्रयास सुनेर बसिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो रात्रिकालीन नमस्ते।
धेरै धेरै हामी स्वागत गर्दछौँ रेडियो प्रयासमा सुकु मिलनजीलाई र त्यसै गरी मैले यहाँ इन्दिराजीलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। इन्दिराजी कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर नमस्कार विश्वजी, नमस्कार।
हजुर, एकदमै हाम्रो तर्फबाट पनि नमस्कार छ अनि तपाईँलाई स्वागत सँगसँगै तपाईँलाई एउटा कुराको लागि धन्यवाद दिन चाहन्छु। तपाईँले जसरी नै अरू मित्रहरूले पनि म तयारी छु भनेर लेखिदिनु होला, हामीलाई कार्यक्रम अगाडि बढाउन साह्रै नै साह्रै सजिलो हुनेछ। र तपाईँ अहिले रहनुभएको छ रेडियो प्रयासमा। रेडियो प्रयासमा सुकु मिलनजी पनि तयारीका साथ अन्ताक्षरी खेल्न आइसक्नु भएको छ भने इन्दिराजी पनि तयारी हुनुहुन्छ अन्ताक्षरी खेल्नको लागि। सुकु मिलनजीबाट सुरु गर्नको लागि अनुरोध गर्दछु। इन्दिराजी, तपाईँको आवाज र सुकु मिलनजीको आवाज अबको रेडियो प्रयासमा रेडियो प्रयास सुन्दै गर्नुहोला।
Okay, thank you so much यहाँलाई। र नमस्ते नेपाल साझा चौतारीमा अहिले हाल उपस्थित हुनुभएको सम्पूर्ण मित्रहरूलाई पनि मेरो नमस्कार भन्न चाहन्छु र सुकु मिलनजीलाई पनि मेरो नमस्कार छ। मेरो जोडी उहाँलाई दिनुभएको छ। सुकु मिलनजीसँग त म अलिकति गाह्रै हुन्छ होला, आज मेरो फर्स्ट ट्राई हो, फेरि फेरि ट्राई गर्नेछु, जति सक्छु म गाउँछु। हस् त सुकु मिलनजी, हजुरले स्टार्ट गर्न सक्नुहुन्छ।
धन्यवाद इन्द्रजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। म पनि त्यति गाउन त आउँदिनँ है, त्यही पनि ट्राई गर्छु, जहाँसम्म पुग्छ वहीँसम्म गाउँला।
हजुर।
टर्कियौ तिमी चर्कियो भाग्य, एक्लो मन ढल्कियो, पाहुना झैँ आयो जीवनमा खुसी, दुई दिनमै फर्कियो।
टर्कियौ तिमी चर्कियौ भाग्य एक्लो मन धर्कियो। पाहुना झैँ आयो जीवनमा खुसी दुई दिनमै फर्कियो।
यो हात मेरो यो जीवन तिम्रो, यो जीवन तिम्रो, यो जीवन तिम्रो, मेरो यो जीवन तिम्रै हो, यो जीवन तिम्रै हो। त्यहाँदेखि आएन, हजुरले नै गर्नु होला।
हबाट छोड्नु भयो नि होइन?
योबाट आएको थियो अनि त्यहीबाट हजुर लास्टमा
यो माया के हो, आगो हो कि पानी हो, सपना किन आज पलमै खरानी हो। भटभटी पोल्यो मुटुमा आज, नबोल्छ दिन नहाँस साँझ। यो माया के हो, आगो हो कि पानी हो, सपना किन आज पलमै खरानी हो।
भिज्यो सिरानी रातमा तिम्रो यादमा, ए है एक्लो रातमा। ड ड ड भिज्यो सिरानी रातमा तिम्रो यादमा, ए है एक्लो रातमा।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु।
छिनछिनमै हाँस्न मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ, के भो यो मुटुको देब्रे पाटोमा, छिनछिनमै हाँस्न मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ, के भो यो मुटुको देब्रे पाटोमा।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, आफ्नोसँग छुट्याएर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
योबाट।
हजुर योबाट।
योबाट। यो गाउँको ठिट्टोमा कान्छा मेरो नाउँ, आउँदै जाँदै गर्नु है सबलाई राम राम। यो गाउँको ठिट्टोमा कान्छा मेरो नाउँ, आउँदै जाँदै गर्नु है सबलाई राम राम। रबाट।
राम राम मबाट होला नि है।
राम राम हजुर मबाट अब रबाट।
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। म तिमीलाई माया गर्छु, अर्को चाह छैन। मैले छट्ट गाएँ ल।
नबाट।
हजुर, छैन नबाट।
नरिसाउ, नबाट। नरिसाउन मुस्कुराउन सधैँभरि म तिम्रै होला, नरिसाउन मुस्कुराउन। मलाई आएन, त्यो जोडेको मात्रै।
नतिजा सुन्नु हो माया नहो छापावाल, नहो छापावाल, एकै टोला पाउन पनि कस्तो महाजा, माया साह्रै महँगो, माया साह्रै महँगो, माया साह्रै महँगो।
होबाट।
धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुकुमेलनजी र इन्दिराजी। हजुरहरूले निकै मिठो आफ्नो प्रस्तुति पस्किनुभयो।
Thank you so much.
आगामी दिनहरूमा पनि यसै गरी अन्ताक्षरी खेल्नलाई आउनुहोला भन्ने आशाका साथ म दोस्रो साथीलाई बोलाउन गइरहेको छु। उहाँ धेरै साथीहरूको नाम आइरहेको छ। म यहाँ बोलाउँदैछु अशोकजी र मनिषाजीलाई। हेलो अशोकजी, नमस्कार।
हजुर जमुना सिस, नमस्कार।
हेलो हजुर, स्वागत छ हजुरलाई। हजुर तयारी हुनुहुन्छ होइन त अशोकजी?
हजुर, म पक्कै पनि तयारी छु जमुनाजी अन्ताक्षरीको लागि।
हजुर धन्यवाद। साथै हजुरको जोडी मैले मनिषाजीलाई बोलाउँदैछु। मनिषाजी नमस्कार।
नमस्कार, नमस्ते नेपालमा।
हजुर साथी, हजुर पनि अगाडि बढ्न सक्नुहुनेछ। हजुरले अबको समय अशोकजी र हजुरको रेडियो प्रयासमा हस्त अगाडि बढ्नुहोला। धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद सञ्चालिका जमुना साथ, त्यस्तै गरी द्वय मित्र विश्व दुलाल र मलाई अहिले साथ दिन आउनु भएको छ मनिषाजी, उहाँलाई पनि नमस्कार भन्न चाहन्छु।
हजारी।
धन्यवाद, अगाडि बढ्नु होला मनिषाजी।
नमस्कार, नमस्ते नेपाल र सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार। आज म फर्स्टचोटि हो होइन, म सुरु गर्नु कि हजुर सुरु गर्नुहुन्छ? हेलो।
तपाईँ नै सुरु गर्नुहोस् मनिषाजी, सुरु गर्नु होला मनिषाजी। धन्यवाद।
हजारी फुल झैँ बैस छ, झुल्के घाम झैँ जिन्दगी, तिम्रो र मेरो मायाको छैन है खोट केही पनि, कञ्चन पानी झैँ माया कञ्चन पानी झैँ। यीबाट।
इलामे सहर च्यावारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हो छोरी पातली मरी, लैजाने आँट हाम्रो निलाई लैजाने आँट हाम्रो। मबाट
हाम्रो रो कि म?
यहाँ त आधी थपिया हुन्छ, त्यही भएर मबाट।
मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु, बिथोलमा नआऊ। ऊबाट।
उकालीमा पछि पछि, ओह्रालीमा अघि अघि, यो केटी के भएको नदेखेसम्म को हो को हो, देखेपछि मायामा हो, सम्झाइदेऊ यो मन। नबाट।
नक्कलीलाई भगाइहाल्यो झिल्केले, झिल्केलाई गाल पार्यो नक्कलीलाई। यीबाट।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। इसाराले बोलाउन के खाँचो, माया भए डराउनु पर्दैन। नबाट।
नक्कली कान्छीको साह्रै राम्रो लगाउने बानी, हामीमा ठिटाहरूको साह्रै नराम्रो जिस्क्याउने बानी, त्यसै त राम्री नलगाउ झुम्के बुलाकी। कबाट।
के भन्ने हाम्रो समय, दस मोहर महिनाको कमाइ, हाम्रो युगको बानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हाम्रो युगको बानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। लबाट।
लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। बाट।
यहाँ यस्तै छ, यहाँ यस्तै छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ। सबै कुरा भन्दा पनि पैसै ठुलो छ। हुनेलाई सबको माया, नहुनेलाई छाया, बिना सिद्धि बन्दो रहेछ बनावटी माया। यहाँबाट।
धन्यवाद अशोकजी, हजुरलाई मुरी मुरी धन्यवाद, साथै मनिषाजीलाई धन्यवाद, किनकि पाँचवटा हजुरले पाँचवटा उहाँले दुईजनाले भनिसक्नुभयो, त्यसैले हजुरहरूलाई धन्यवाद रोक्दै र म अर्को साथीलाई बोलाउन गइरहेको छु र आगामी दिनहरूमा पनि साथीहरू यसै गरी आउनुहोला भन्ने आशाका साथ हजुरहरू दुवैलाई धन्यवाद टक्र्याउँदै म दिपकजीलाई बोलाउँदैछु र दिपकजीलाई सहयोग गर्नको लागि म सङ्गीता तिमल्सिनाजीलाई निमन्त्रणा गर्दछु।
योबाट।
सङ्गीताजी नमस्कार।
ए नमस्ते जमुनाजी, नमस्ते।
हेलो सङ्गीताजी,
म सिङ्गल गायक गाउँछु ल, सरी म अन्ताक्षरी खेल्दिनँ।
धन्यवाद हजुरलाई। दिपकजीलाई कसले साथ दिनुहुन्छ होला? दिपकजीको नाम आइरहेको छ, साथीहरूले नाम दिनुभएको छैन, त्यसैले म यहाँ बोलाउँदैछु दिपकजीलाई सहयोग गर्नको लागि भीमाजीलाई। भीमाजी नमस्कार। साथीहरू आफ्नो नाउँ भट्टाभट दिनुहोला। अहिले लास्ट लास्टमा गएपछि धेरै साथीको नाम आउँछ र हामीले पालो दिन सक्ने छैनौँ, त्यसैले भएको पोला फर्किँदैन, समय पर्खिँदैन। प्लिज साथीहरू भटाभट नाम दिनुहोला र आफ्नो कला पस्किनुहोला। हजुरको आवाज रेडियोमा संसारको कुना कुनामा सुन्न पाउनुहुनेछ आफैले। यति भन्दै म भीमाजीलाई बोलाउन गइरहेको छु। भीमाजी नमस्कार।
हजुर नमस्कार जमुनाजी। के हो आज त दुई दुईजनाले गीत गाउने के रहेछ, मैले त बुझिनँ नि।
हजुर हजुरलाई म भन्दैछु साथी, आज अन्ताक्षरी हो, हजुरले साथ दिन सक्नुहुनेछ दिपकजीलाई।
ला अब कसरी अन्ताक्षरी के हो मलाई त केही पनि थाहा छैन है, म भर्खर आउँदैछु। ल त ल, के गाउनु पर्ने,
त्यसो भए हजुर उहाँले दिपकजीले निकाल्नुहुन्छ अन्ताक्षरी।
कसरी के गर्नुपर्ने?
ल हजुर साथी सुन्न सक्नुहुनेछ, अन्ताक्षरी हो, हजुरले गीत निकाल्न सक्नुहुनेछ।